हेलो गाइज, नमस्कार सबैजनालाई। आजको ड्राइभिङ क्लासमा मसँग हुनुहुन्छ हाम्रो प्यारो भाइ सुबिन पौडेल।
नमस्ते दाइ।
नमस्ते भाइ। सुबिनको चाहिँ ट्रायल परिरहेछ होइन भाइ?
हजुर दाइ।
कहिले अरे?
अब मेरो पर्सि छ।
पर्सि ट्रायल छ। भाइ, के छ, ट्रायल कटाउन सकिन्छ?
अब हजुरको गाइडेन्स, हजुरको यो सिकाउने तरिकाले गर्दा मेरो कन्फिडेन्स बढेको छ र ट्रायल त कट्छ।
कट्छ ढुक्क हो। ल ठिक छ, धन्यवाद भाइलाई। ल जाँदै गरौँ, गाडी अगाडि बढाउँ। भाइले चाहिँ यति बेला ट्रायलको फर्मेटमा सिकिरहनु भएको छ। सिक्ने क्रममा चाहिँ उहाँलाई एकदम कन्फिडेन्ट बढेको छ र उहाँले ट्रायलमा इजी कटाउँछु भन्नुभएको छ। तपाईँहरू हेर्दै जानुहोला, यतिको चलाइले ट्रायल कट्न सक्छ या सक्दैन भन्ने कुरा हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यो पेजलाई सबैजनाले फलो गरिदिनु होला, सपोर्ट गर्दै जानु होला। म यस्ता यस्तै भिडियोहरू अपलोड गरिराख्नेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सुपर रुरु ड्राइभिङलाई सम्झनुहोला। तपाईँहरूलाई पनि यसरी नै मैले सिकाउनेछु पनि भन्न चाहेँ। र यो भाइको चाहिँ पर्सि ट्रायल हुने भन्ने कुरा छ। पर्सि ट्रायलमा पास हुनुभयो भने मैले त्यो भिडियो पनि अपलोड गर्नेछु, हेर्दै जानुहोला। अहिलेसम्म भाइले राम्रो गरिरहनु भएको छ। यसको चाहिँ तपाईँको लाइन, कुनै पनि लाइन टच गर्नु हुँदैन। गाडी जति स्लो गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। भन्नाले स्लो पोजिसनमा हिँडाल्नु भयो भने दायाँ बायाँ हेर्न सकिन्छ र स्पिड भयो भने लाइनलाई टच गर्छ। लाइन टच गर्ने बित्तिकै हामी फेल हुने चान्सेस बढी हुन्छ। यसरी चाहिँ भाइको चलाइ राम्रो छ। अहिलेसम्म कहीँ पनि टच भएको छैन। अहिलेसम्म जति हुनुपर्ने कुराहरू त्यो भइरहेको छ, हेर्दै जानुहोला। अब यति बेला यहाँबाट गाडी इन भएको थियो र यहाँ आइपुग्दा यो एक राउन्ड पुरा भयो, अङ्ग्रेजीको 8 बनिसकेको छ। अब यहाँदेखि हाम्रो गाडी बाहिरिन्छ। यहाँ सिक्ने बेलामा चाहिँ तपाईँको 8 पछि उकालो छ र ट्रायल दिने ठाउँमा चाहिँ 8 पछि स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकर आइसकेपछि युटर्न आउँछ। युटर्न आइसके पछाडि तपाईँको जेब्रा क्रसिङ र उकालो ओह्रालो, त्यस पछाडि लास्टमा एल पार्किङ आउँछ। यति बेला सिक्ने क्रममा हो, ठिक छ। यहाँबाट चाहिँ बाहिर गइसकेपछि अब उकालोमा जानुपर्ने हुन्छ। उकालोमा भाइले रोक्दाखेरि कसरी रोक्नुहुन्छ भने हेर्दै जानुहोला। उहाँले चाहिँ फाइनल्ली एकदम उकालोमा सही ठाउँमा गाडी रोक्नु भएको छ र यहाँबाट हिँड्ने बेलामा गाडी ब्याक जानु हुँदैन, अफ हुनु हुँदैन। ल फाइनल्ली उकालोमा पनि राम्रो भएको छ र अब फेरि ओह्रालोमा पनि कुनै लाइन टच नगरिकन रोक्नुपर्ने हुन्छ। फाइनल्ली उहाँले ओह्रालोमा पनि एकदम राम्रोसँग रोक्नु भएको छ ठिक ठाउँमा र इन्डिकेटर पनि बालिसक्नुभयो। युटर्नको लागि इन्डिकेटर बाल्नुपर्ने हुन्छ। उहाँले सही गरिरहनु भएको छ अहिलेसम्म। गुड, एकदम ठिक छ, राम्रो छ। र यहाँनिर चाहिँ जेब्रा क्रसिङ आयो। जेब्रा क्रसिङमा चाहिँ बत्ती रेड लाइट हेर्नुपर्ने हुन्छ। उहाँको पालामा चाहिँ ग्रिन सिग्नल थियो। ग्रिन सिग्नल भएको कारणले उहाँ सरर जानुभयो। अनि त्यसपछि यहाँनिर हामी गाडी रोक्छौँ। फाइनल्ली भाइले त्यहाँ यहाँनिर गाडी रोकिसक्नु भएको छ। यहाँबाट हामी रिभर्स गियर लगाएर यो बक्सभित्र छिराउनु पर्ने हुन्छ, गाडीलाई पार्किङ गर्नुपर्ने हुन्छ। यो पार्किङ गर्ने क्रममा पनि हामीले कुनै पनि लाइन टच गर्न पाउँदैन र अहिलेसम्म गरेको पनि छैन। एकदम राम्रो भइरहेछ, यहाँसम्म एकदम राम्रो छ। र एल ब्याक गर्ने क्रममा तपाईँले गाडी रोक्दै गर्दै रोक्दै हिँडाल्दै रोक्दै हिँडाल्दै गर्न पनि पाउनुहुन्छ। यति बेला राम्रो पार्किङ गइरहेछ, ठिक छ, एकदम राम्रो भइरहेछ भाइको, गुड। ल दुवै साइड नछोइकन गाडी पार्किङ भइसकेको छ। फाइनल्ली एकदम मिठो पार्किङ भएको छ र यहाँबाट निकाल्ने बेलामा पनि कतै टच नगरिकन निकाल्नु भयो भने ट्रायलमा पास भएको मानिन्छ। यो चाहिँ फाइनल्ली ट्रायलको स्पोट होइन, यो चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हो। प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ हाम्रो भाइ एकदम क्लियरली पास भएको हुनुहुन्छ। ल गुड, एकदम राम्रो गर्नुभयो भाइले। ल सबैजनालाई धेरै धेरै धन्यवाद र सबैजनाले यो पेजलाई लाइक, फलो, सेयर, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहे। धन्यवाद।